आज मात्रै 4047 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 1,11,000 नाग्यो। आज मात्रै 9 जनाको कोरोनाका कारण मृत्यु। डाक्टर गोविन्द केसी आइसियुमा, कोरोना संक्रमितले अब लोकसेवा परीक्षा दिन नपाउने। मोबाइलमा 28 दिनसम्म कोरोना रहने निष्कर्ष। सवारी साधनमा बढी भाडा लिनेलाई ठगी मुद्दा चलाइने, अब मापसे चेकिङ हुने। दशैको मुखमा महँगीको मार, दाल तेल र खाद्यको मूल्य आकाशीय, नेकपा पार्टीभित्र फेरि अनिष्ट हुँदै। दर्शकबिन नमस्कार, युट्युब च्यानल युवा नेपालीमा हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबर र सूचनाको साथमा उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेरी लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, सुरुमा कोरोना सम्बन्धी जानकारी लिगौँ। भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 4047 जना कोरोना संक्रमित थकिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,11,802 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 1473 जना संक्रमित निको भएका छन्। अहिलेसम्म निको हुनेको संख्या 77,277 पुगेको जानकारी आएको छ। सोमबारसम्म 4831 जना क्वारेन्टाइनमा रहेका छन् भने 33,880 जना आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 14,530 नमुनाको PCR परीक्षण विधिबाट भएको छ भने आजसम्म कुल 11,91,514 नमुनाको PCR परीक्षण सम्पन्न भएको जानकारी आएको छ भने आज थप 9 जना कोरोनाका कारण ज्यान गएसँगै हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 645 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ।
60 वर्षभन्दा मुनिकाको सङ्क्रमण दर पनि र सङ्क्रमणपछि मृत्यु दर पनि तुलनात्मक 60 वर्षभन्दा माथिका।
यसैबीच काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थपिएका 2283 जना मध्ये कोरोना संक्रमित मध्ये 118 जना कोरोना संक्रमित भक्तपुरका रहेको जानकारी आएका छन्। भक्तपुरमा आज 54 जना महिला र 64 जना पुरुष संक्रमित गरी कुल 118 जना कोरोना संक्रमित पुष्टि भएको छ। यता सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने र स्वास्थ्य सेवा विभागसँग भएको भेन्टिलेटर र आइसियु, अक्सिजन आदि सघन उपचारका लागि व्यवस्थापन गर्ने निर्णय गरेको छ। बैठकले अस्पतालले होटलहरूसँग सहकार्य गरेर होटल आइसोलेसन सेन्टर सञ्चालन गर्न अनुमति दिने पनि निर्णय गरेको छ। यस्ता होटलमा संक्रमित बाहेक अरूलाई राख्न पाइने छैनन्। यसैबीच यता सरकारसँग शनिबार मध्यराति 8 बुँदे सहमति भएसँगै डाक्टर गोविन्द केसीले आइतबार बिहान 28औं दिनमा अनसन तोडेका छन्। 4 साता लामो अनसनले स्वास्थ्य कमजोर भएका डाक्टर केसीको उपचार त्रिवी शिक्षण अस्पतालको आइसियुमा भइरहेको छ। कोरोना संक्रमणबाट मुक्त भए काममा फर्किएका त्रिवी शिक्षण अस्पतालकै सरसफाई कर्मचारी विकास नेपालीले उनलाई जुस खुवाएर अनसन तोडेका थिए। अनसन अन्त्य गर्नु अघि डाक्टर केसीले दुवै पक्षका वार्ता टोलीका साथै शुभचिन्तक तथा सहयोगीलाई धन्यवाद दिएका थिए। केसीका सहयोगीप्रति सुवेदीले सरकारसँग भएको सहमति पत्र पढेर सुनाएका थिए। अनसनरत रहेका अन्त्यपछि डाक्टर केसी पक्षका वार्ता टोली संयोजक डाक्टर जीवन छेत्रीले सहमति कार्यान्वयन हुनुपर्नेमा जोरदार माग समेत गरेका छन् भने अनसन तोडेका डाक्टर केसी यति बेला आइसियुमा उपचाररत रहेका छन्। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य भीम रावलले पार्टीभित्र अनिष्टको संकेत देखिएको बताएका छन्। पार्टी स्थायी कमिटीको निर्णय विपरीत हातमा कर्णालीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आउनुले पार्टीभित्र अनिष्टको संकेत हुन सक्ने उनले चेतावनी दिएका छन्। नेता रावलले सोमबार दिउँसो सामाजिक सञ्जाल मार्फत पार्टीमा देखिएका विषयबारे आफ्नो धारणा राखेका हुन्। उनले लेखेका छन्, नेकपा स्थायी समितिले विधि र पद्धतिमा जोड दिँदै संघीय र प्रदेश सरकारमा हेरफेर गर्ने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन नहुँदै कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध पार्टीकै सांसदहरूले प्रस्ताव दर्ता गर्नु अनिष्टको संकेत हुन सक्छ। समयमै नेतृत्वको गम्भीर ध्यान आकर्षण होस् भन्दै नेता भीम रावलले यस्तो लेखेका छन्। यस्तै दशैको मुखमा महँगीको मारमा नेपाली जनता परेका छन्। दाल र तेलको मूल्य आकाशिएको छ। कोरोनाका कारण काम र दाम दुवै गुमाएका उपभोक्ता दशैको मुखमा महँगीको मारमा परेका छन्। दैनिक उपभोग्य वस्तु दाल र तेल लगायतको मूल्य बढेपछि उपभोक्ता महँगीको मारमा परेका हुन्। नेपाल खुद्रा व्यापार संघका अनुसार पछिल्ला 2 महिनामा दाल प्रति केजी 10 रुपियाँ।
सम्म र हरियो केराउ प्रति केजी 35 रुपियाँ र तेल प्रति लिटरमै 15 रुपियाँ भन्दा धेरैले महँगिएको बताएको छ। संघका अध्यक्ष राजकुमार श्रेष्ठले थोक बजारमा बिना कारण तेल र दाल लगायतको भाउ बढेको र यस विषयमा आफू समेत अचम्म परेको बताएका छन्। उनले भनेका छन्, अहिले मूल्य बढ्नुपर्ने कारण नै छैन, बजारमा कुनै पनि समस्या नै छैन, पर्याप्त सामान आपूर्ति भइरहेको छ, तर पनि थोकबाटै भाउ बढाइएको छ। यसको कारण बजार अनुगमन गर्न सरकारी निकायले खोज्नु पर्यो। दशैं लागे पनि व्यापार नभएको र थोक विक्रेताले पनि बिना कारण मूल्य बढाएकाले आफूहरू दोहोरो मारमा परेको गुनासो गरिरहेका छन्। यसैबीच यता ट्राफिक प्रहरीले चाडपर्वको अवसर छोपेर बढी भाडा असुल्नेलाई ठगी मुद्दा चलाउने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वका लागि तयार पारेको सुरक्षा रणनीतिमा बढी भाडा लिनेलाई कारवाही गरिने बताएका छन्। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले चोक चोकमा सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरेर सवारी साधनमाथि निगरानी बढाइने बताएका छन्। कोभिड-19 को संक्रमण बढेसँगै बसको सिट क्षमताको आधाभन्दा बढी यात्रु बोकेर ट्राफिक प्रहरीले कारवाही गर्छ उनले भनेका छन्। यस वर्ष उपत्यकाका 14 स्थानमा नागरिक सहायता कक्ष केन्द्र महाशाखाले राख्ने जनाएको छ। यस्तै टिकट काउन्टर कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र भरिनुपर्ने र राजमार्गमा चालकको मादक पदार्थ सेवन, मापसे सेवन पनि परीक्षण हुने महाशाखाका प्रमुख ढकालले जानकारी दिएका छन्। लामो दूरीका सार्वजनिक यातायातमा दुई चालक अनिवार्य नराखे कारवाही गरिने भएको छ। यस्तै यौनजन्य अपराध नियन्त्रण गर्न सेफ्टी पिन अभियान सञ्चालन गरिने महाशाखाले जानकारी दिएको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमण बैंकको नोट, फोन स्क्रिन र खिया नलागेको स्टिलमा 28 दिनसम्म बाँच्ने निष्कर्ष अध्ययनकर्ताहरूले निकालेका छन्। अस्ट्रेलियाको नेसनल साइन्स एजेन्सीका अनुसन्धानकर्ताले बैंकको नोट, खिया नलागेको स्टिल, फोन स्क्रिन लगायतमा 28 दिनसम्म कोरोना भाइरसको संक्रमण जीवाणु जीवित रहने निष्कर्ष निकालेका हुन्। यसअघि अध्ययनले बैंक नोट ग्लासमा 2 दिनदेखि 3 दिनसम्म र प्लास्टिक तथा खिया नलागेको स्टिलमा 6 दिनसम्म भाइरस जीवित रहने देखिएका थिए। अस्ट्रेलियाको CSSIले राम्रो सतहमा भाइरस मुकाम जमाएर 28 दिनसम्म बाँच्ने निष्कर्ष सार्वजनिक गरेको बताइएको छ। पछिल्लो समय नेपालका शीर्ष नेता 9 अर्ब काण्डमा फसिरहेका छन्। विवेकशील नेपाली दलले जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई 9 अर्बको भ्रष्टाचार प्रमाण अख्तियारलाई दिन आग्रह गरेका छन्। बुढीगण्डकी जलविद्युत आयोजनामा नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेको प्रमाण अख्तियारलाई दिन आग्रह गरेको छन्। नेपाली दल नेता प्रदेश संसद रमेश पौडेलले विज्ञप्ति निकाल्दै भनेका छन्, आफूसँग भएको त्यसको प्रमाणहरू अख्तियारमा बुझाएर अनुसन्धानको कार्यमा सहयोग गर्न हुन अनुरोध गरेका छन्। केही दिन पहिले गृह जिल्ला गोर्खा पुगेर भट्टराईले बुढीगण्डकीमा 3 नेताले मिलेर 9 अर्ब भ्रष्टाचार गरेको आरोप लगाएका थिए। यस्तै सन्दर्भमा विवेकशील नेपाली दलले अविलम्ब छानबिन गरी अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह समेत गरेको छ। यसअघि हिजै काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले 9 अर्बको आरोप पुष्टि गर्न भट्टराईलाई चुनौती समेत दिएका छन्। दर्शकवृन्द, यसैबीच आजका विशेष खबरहरू हामीले सबै राखिसकेका छौँ। आजका विशेष खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै फेरि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद भन्दै अहिले बिदा दिनुहोस्। नमस्ते।